दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका भुन्टीसँगै कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा झट्टै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। साथीहरू, आज आउने कान्छी एपिसोडमा भने के भएको छ, जसमा चाहिँ हामी सबैजना प्रत्यक्षदर्शी भएका छौँ साथीहरू, जसमा चाहिँ अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता हेर्नुहोस् त साथी, जसमा चाहिँ यता कान्छीको चाहिँ विवाह हुन लागेको छ र के साँच्चै अब भने यो परिकल्पना हो या सपना थियो या केही समयका लागि हाम्रो कान्छीले सम्झेको सपना थियो त साथीहरू? कतै यो सपना कतै फेरि विपनामा परिणत हुने त होइन अरे साथीहरू। तर आज आउने एपिसोडमा भने के होला त? अब भने त हाम्रो कान्छीको विवाह भएन भने आफ्नै माइती देशमा गएर माइतीकै घरमा गएर उनको विवाह भएको छ। जब ती युवकले उनको मागमा चाहिँ सिन्दुर भरेका हुन्छन्, त्यो सिन्दुर अब भने के साँच्ची नै अब भने हाम्रो कान्छीको शीर्षमा पुग्ला त साथीहरू? अब भने उनले त इन्कार गरेकी छिन्, जसमा चाहिँ जब चाहिँ उसले आफ्नो मागमा चाहिँ सिन्दुर हाल्न आएका हुन्छन् त्यो युवक आउनुसाथ उनले त्यो सिन्दुरलाई चाहिँ फालेका छिन्। यो शुभ दिनलाई चाहिँ साथीहरू जब चाहिँ सिन्दुर फालिन्छ त्यो कार्य चाहिँ अशुभ कार्य मानिन्छ साथीहरू। आज आउने एपिसोडमा भने के होला त? के साँच्ची नै अब भने हाम्रो सागर जेलबाट मुक्त होलान्? के साँच्ची नै भने फेरि हाम्रो कान्छीको विवाह साँच्चै नै परिपूर्णतामा होला? यता भने मित दाइ भने कसरी हुन्छ भाइ र यता बहिनीको सम्बन्धलाई फेरि पहिला जस्तो बनाउन पाए हुन्थ्यो, के कारणले भएको छ भने सबैजना खोज तलासमा छन्। अनि यता आफ्नो यता मित दाईको आमालाई चाहिँ यता मित तिनी भाउजूले चाहिँ आफूले चाहिँ हत्या गरेको भन्ने आरोपमा छ साथीहरू। अब यता सहारा भने रोइरहेकी छिन्, जसमा चाहिँ अब भने कहिले हो त आफ्नो बाबा र आमा आउने, उनलाई त्यागको एकदमै न्यास्रो लागिरहेको छ साथीहरू। आज हामी यस एपिसोडमा भने के होला त साथीहरू, जसमा चाहिँ एक अर्काले चाहिँ यति धेरै माया प्रेम गरेका छन् र हामीलाई यही चाहना छ कि सदैव हाम्रो सागर र कान्छी चाहिँ सदैव चाहिँ एक हुन्, कहिले पनि उनीहरू एक अर्काबाट टाढा नहुन्। तर साथीहरू हरेक एपिसोडमा चाहिँ उनीहरूको परीक्षा चाहिँ भइरहेको छ। यो परीक्षा अब भने अन्तिम बिन्दुमा गएर टुङ्गियो हुन्थ्यो साथीहरू। अब पनि हाम्रो सागर पनि चाँडोभन्दा चाँडो जेलबाट छुट्यौँ। बिचारी त्यो अबोध बालिकाको आँखाभरि आँसु, रगताम्य अवस्था र रात दिन रोएर बस्नु परेको अवस्था भएन भने आफ्नै घर परिवारले नि हेर्ने दृष्टि। अब भने साथीहरू यता सागरको भाइले पनि आमा अब भने हामी घरबाट जाउँ, भाउजू पनि हुनुहुन्न भनेर भनेका छन्। अब यता भाउजूले भन्नुभएको छ कि बाबु तपाईँको दाइ अहिले छुट्ने सम्भावना छैन, के गर्ने होला भाइ भनेर चाहिँ उनीहरूले चाहिँ राम्रो कुराहरू चाहिँ भनिरहेका छन् साथीहरू। आज हामी सुरुमा भने के होला त, हरेक दिन हरेक समय चाहिँ हाम्रो सागर र कान्छीले मात्रै धेरै समस्या रहेको छ। हरेक समस्यालाई झेल्दा झेल्दा, हरेक समस्यालाई समाधान गर्दा गर्दै, हरेक परीक्षाको चाहिँ सामना गर्दा गर्दै अब भने के साँच्चै नै यो परीक्षाको अन्तिम सामना आजको एपिसोडमा बस्छु र आइन्दादेखि आजको दिनबाट हाम्रो सागर र कान्छी कहिले पनि एक अर्काबाट टाढा हुन नपरोस्, जसमा चाहिँ हाम्रो सागरको एक त शरीरभरि एकदम रगताम्य भएको छ, जसमा चाहिँ उनले आफ्नो शरीर पनि शिथिल भएको छ, गलिसकेको छ, यतिकै समय भइसकेको छ न आफ्नो छोरीसँग न आफ्नो श्रीमतीसँग न आफ्नो घर परिवारसँग भेट्न पाएको। यतिका समयसम्म पनि ती अन्धकार जेलमा चिसो भुइँमा सुतिरहनु परेको छ। न कसैले उनलाई फोन गर्छ, केवल गर्छन् त आफ्नो श्रीमतीले मात्रै, न छोरीसँग उनले भेटघाट नै गर्न पाएका छन्, जसमा चाहिँ प्राणभन्दा प्यारो एउटा हाम्रो सारा छोरी छिन्। सारालाई गर्ने व्यवहार पनि बाबाले एकदमै राम्रो छ र बाबाले छोरीलाई गर्ने व्यवहार पनि एकदमै राम्रो छ साथीहरू। आज आउने एपिसोडमा भने के होला त साथीहरू, के साँच्चै अब हाम्रो कान्छी न्यायको ढकढकारमा गएर ढोका ढकढकाएर अब भने न्यायालयमा गएर के साँच्चै नै अब उनको त्यो कुरालाई सत्यमा साबित होला त साथीहरू? हाम्रो सागर त निर्दोष छन्, उनले कसैको बलात्कार गरेका छैनन्, उनले कसैको रेप गरेका छैनन्, उनले कसैलाई मानव बेचबिखन गरेका छैनन्। तर पनि यता यता मित दाईको बुढी र यता बुढीको दिदीले गर्दाखेरि यहाँसम्म पुगेको छ र उनीहरूलाई पनि छिटोभन्दा छिटो जेलको चलानी होस् र चाँडोभन्दा चाँडो हाम्रो सागर निर्दोष साबित हुन् भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। बाँकी कुरा आज आउँदो एपिसोडमा हेर्नेछु भन्दै आजको एपिसोडको पर्खाइमा रहँदै शुभ बिहानीसँगै शुभ रातको कल्पना हामी गर्नेछौँ। सँगै अब भने यो बिहानी समयमा कतै फेरि हाम्रो कान्छी बिउजेर ओहो मैले के सपना देखेँ र कतै फेरि सपना त होइन साथीहरू, साँच्चै नै यो कुरा सपनामा परिणत होस् भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।